मैले सुरुवातमै भनेको थिएँ, कैयौँ नयाँ साथीहरूलाई जुन बिलिङ प्रोसेस हाम्रो बिलिङलाई लिएर कन्फ्युजन हुन्छ। तपाईँहरूमध्ये जसलाई छैन उहाँहरूले पनि ध्यानपूर्वक सुन्नु ताकि तपाईँले अरूलाई सम्झाउन सक्नुहोस् है। र जसलाई पनि यो चिज नयाँ छ, जसलाई पनि अलिकति कन्फ्युजन हुन्छ, उहाँहरूले पनि कृपया ध्यानपूर्वक सुन्नुहोला भन्न चाहन्छु। बिलिङको बारेमा जानकारी दिनुको लागि पहिला नम्बरमा त मैले अर्को फोनबाट स्क्रिन सेयर गर्दैछु, ठिक छ। आशा गर्छु तपाईँहरूको अगाडि मेरो स्क्रिन ओपन भइसकेको छ जस्तो लाग्छ मलाई है। अब यसमा म एउटा बिल लिँदैछु। बिल मलाई भर्खर प्राप्त भएको छ। ल है, यहाँ मेरो अगाडि एउटा बिल खुलिरहेछ। ओके, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा नम्बर 1 ध्यान राख्नुहोला, हेल्दी लिभिङको प्लेटफर्ममा चाहे तपाईँले एउटा साबुन पनि पर्चेज गर्नुहुन्छ, 100% कम्प्युटराइज बिलिङ तपाईँले पाउनुहुन्छ। कम्प्युटराइज बिलिङ किन दिइन्छ र बिलमा बकाइदा साइन गरिएको हुन्छ, हस्ताक्षर गरेको हुन्छ, तब तपाईँले प्राप्त गर्नुहुन्छ। यो किन दिइन्छ? किनकि प्रोडक्ट्समा कहीँ केही पनि तपाईँलाई नराम्रो लाग्यो भने तपाईँले भन्न सक्नुहुन्छ कि फलानु डेटमा फलानु यो प्रोडक्ट्स मैले लिएको थिएँ, मलाई यस्तो भयो, ठिक छ। You have right to claim, कहीँ पनि गएर तपाईँले भन्न सक्नुहुन्छ, ठिक छ। नम्बर 1। नम्बर 2, कम्प्युटराइज बिलिङको माध्यमबाट यदि कम्प्युटराइज बिलिङ तपाईँलाई मिलेको छ कुनै पनि सामान पर्चेस गर्दा, त्यहाँ मिलावटको गुन्जाइस हुँदैन, मिलावट गर्ने चान्स हुँदैन। यदि मिलावट पाइयो भने पनि हामीले दाबी गर्न सक्छौँ भने यदि कम्प्युटराइज बिलिङ भएको छ भने मिलावटको कुनै चान्सेस त्यहाँ हुँदैन। यसको लागि कम्प्युटराइज बिलिङ हामीले प्राप्त गरेका हुन्छौँ। तपाईँले सामान्यतया लाखौँको सामान लिनु, त्यसमा पनि सकभर पसलेले पनि भन्छ कि बिल चाहिन्छ र भनेर सोध्छ, दिन नपरे हुन्थ्यो, मतलब ठुल्ठुला आइटममा पनि दिन नपरे हुन्थ्यो जस्तो टाइपले सोचेका हुन्छन्। यहाँ तपाईँलाई एउटा साबुन पर्चेज गर्दाखेरि पनि तपाईँले 100% कम्प्युटराइज बिल प्राप्त गर्नुभएको हुन्छ, ताकि तपाईँको सामानमा कुनै प्रकारको मिलावट नहोस्, तपाईँको सामानमा कुनै पनि प्रकारको खराबी नआओस्, तपाईँको सामानमा कुनै पनि फल्ट आयो भने तपाईँसँग क्लेम गर्ने राइट होस्, यसको लागि, ठिक छ। त हेल्दी लिभिङको प्लेटफर्ममा पनि तपाईँले बकाइदा यस्तो प्रकारको कम्प्युटराइज बिल तपाईँले प्राप्त गर्नुभएको हुन्छ, ठिक छ। अब यहाँनिर प्रश्न के थियो? नम्बर 1, त तपाईँलाई कैयौँलाई यस्तो लाग्छ, यहाँनिर दुई तिनवटा टर्म हुन्छ। नम्बर 1, तपाईँले जहिले पनि सामानहरू पर्चेस गर्नुहुन्छ त्यति बेला हेर्नु है, मैले अगाडि देखाइरहेको छु, आशा गर्छु खुलिरहेछ होला। प्रोडक्ट्स 1 2 3 4 अलग अलग प्रोडक्ट्सहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वेस्टिज नोनी, वेस्टिज calcium, Vestige krill oil, Vestige hair oil है। यो यसमा 4 प्रोडक्ट्स तपाईँले देख्न सक्नुहुन्छ। सरी, यो 4 प्रोडक्ट्समा यहाँनिर 3 प्रोडक्ट्सको नाम छ, त्यसमा स्टार छैन। लास्टमा एउटा जुन प्रोडक्ट छ यसको माथि स्टार लगाइएको छ। यहाँ 200 ml लेखेको छ नि, हेयर ओइल 200 ml को माथि एउटा सानो स्टार छ। आशा गर्छु तपाईँले देखिरहनु भयो होला है। ठिक उसको माथि यहाँनिर, कहाँनिर, यहाँनिर यसलाई हेर्नु है सबैले, यहाँनिर यो सानो एउटा स्टार दिएको छ है, मैले केरेर देखाएको छु यहाँनिर। त जुन कुनै प्रोडक्ट्सको पनि पछाडि यो सानो स्टार दिएको हुन्छ, यसको मतलब यो प्रोडक्ट्स हाम्रो लागि फ्रीमा गिफ्टको रूपमा आएको हो। अब यो किन यति कष्ट किन गर्नु पर्यो कम्पनीलाई भने, यो सामान्यतया यस्तो कुनै पनि ट्रान्जेक्सनमा फ्री भनेर कसैलाई दिन मिल्दैन, होइन, गिफ्ट भनेर कसैलाई दिन मिल्दैन। अब त्यो दुई नम्बरीमा दिनु यताउता अलग छ, किनकि हाम्रो यहाँ कुनै पनि काम दुई नम्बरीमा हुँदैन, एकै नम्बरीमा हुन्छ, होइन। अनि प्योरली यसरी काम गर्दाखेरिमा गिफ्ट भनेर कसैलाई दिन मिल्दैन, होइन। त्यो कारणले तपाईँलाई दिनु पनि छ त के गर्ने, लाठी पनि नबाँच्यो साँप पनि मरोस् भने जस्तो टाइपले कम्पनीले यसलाई म्यानेज गरेको हुन्छ। जुन प्रोडक्ट्स पनि तपाईँलाई गिफ्टको रूपमा आएको हुन्छ, त्यो प्रोडक्ट्सको पछाडि एउटा यस्तो स्टार बनेको हुन्छ, यो चिज ध्यान राख्नु होला, ठिक छ। अब अर्को प्रश्न उठ्छ, ठिकै छ स्टार त बनिया छ है, एक मिनट है, स्टार त तपाईँको बनिया छ, तर स्टार त बनिया छ तर यो स्टार लेखेको पछाडिपट्टि यहाँ त पैसा त लगाइहालेको छ। हेर्नु है, यहाँनिर अरूको प्रश्न भनेको अब यसमा मैले जुम गरिरहेको छु, अन्तिम मैले यहाँ यसलाई दायाँतिर देखाउँदैछु, यहाँनिर 243 रुपियाँ यो मूल्य लगाइएको छ। हेर्नु है, लास्टवाला 243 रुपियाँ। सर गिफ्ट भयो त भनिएको छ, त फेरि अनि यो स्टारवाला गिफ्ट हो भन्ने पनि भन्नुभएको छ, तर यहाँनिर पैसा त लगाएको छ त। यस्तो हर व्यक्तिको प्रश्न हुन्छ, जिज्ञासा हुन्छ। ध्यान राख्नु ल, तपाईँलाई यो समस्या आउँछ पनि है, तपाईँलाई यो समस्या आउँछ। अनि कहिलेकाहीँ डाउनलाइनले सोधिदिन्छ अथवा नयाँ व्यक्तिले सोधिदिन्छ, तपाईँलाई के भन्ने होला भनेर टेन्सन हुन्छ। ठिक छ, तसो के भन्ने होला भनेर टेन्सन मान्नु पर्दैन। जति रुपियाँ जुन स्टारवाला प्रोडक्ट्स, स्टार लगाइएको प्रोडक्ट्सको पछाडि जुन रेट लेखिएको हुन्छ त्यति नै रेट एक्ज्याक्ट तपाईँको है, एक्ज्याक्ट हेर्नु है कहाँनिर, यसलाई म यसरी देखाउँछु है, अलिकति सानो गरेँ है, सायद देख्नु भएको छ होला, देखिया छ मोबाइलमा, देखिया छ। ओके, हेर्नु त यो तेस्रो अन्तिम प्रोडक्ट्स यो 243 रुपियाँ है, त यो यहाँ लगाइएको छ। अब हामीले चाहिँ के भनेको थियौँ, यो फ्रीमा दिएको हो है। अब के गर्ने यसलाई म्यानेज गर्नको लागि यति नै एमाउन्ट 243 रुपियाँ 36 पैसा तल तपाईँले यहाँनिर डिस्काउन्ट भनेर यहाँ माइनस गरेको पाउनुहुन्छ। ठिक छ, अब कति थियो हेर्नु है, यो डिस्काउन्ट गर्नुभन्दा पहिला 3561 रुपियाँ थियो है, 3561 रुपियाँ थियो। सबै जोड्दाखेरिमा यो डिस्काउन्ट दियो, यो डिस्काउन्ट दिएपछि कति भयो टोटल एमाउन्ट 3318। हेर्नु है, यहाँनिर एक्ज्याक्ट हेर्न सक्नुहुन्छ है बिल्कुल। त यही चिज तपाईँले अरूलाई पनि सम्झाउन सक्नुहुन्छ। तसो त एक त गिफ्टवाला प्रोडक्ट्सको पछाडि स्टार दिएको हुन्छ, मूल्य त्यहाँ अवश्य दिएको हुन्छ, तर त्यति नै एमाउन्ट तलतिर डिस्काउन्टको रूपमा माइनस गरिदिया हुन्छ। तसो एक त यो कन्फ्युजन अब नहोला। ठिक छ। अब अर्को कुरो, अब फेरि अर्को एउटा प्रश्न उठ्छ, सर त्यो त ठिकै छ, तर यहाँनिर यहाँ भ्याट पनि त लियो, 431 रुपियाँ भ्याट लिदियो, 13% भ्याट। तर भ्याट जाने भनेको कम्पनीलाई होइन है, ध्यान राख्नु, भ्याट जाने भनेको सरकारलाई हो, सरकार अथवा देशलाई होइन, सरकारलाई जानु मतलब देशलाई जानु हो, त्यसैले त देश चले हुन्छ। ठिक छ, यो जाने त सरकारलाई हो, तैपनि हामीलाई चाहिँ के लाग्छ भने अलिकति अल्प विकसित अविकसित देशका व्यक्तिहरूलाई चाहिँ के लाग्छ भने यो पनि लिनै हुन्न जस्तो लाग्छ। तर विकसित देशहरूमा यो चिज खुसी खुसी यसलाई स्वीकार गरेका हुन्छन्, हामीलाई समस्या हुन्छ है। 13% भ्याट त लियो नि भन्ने जस्तो लाग्छ कम्पनीले, तर ध्यान राख्नुहोला यो 13% भ्याटलाई पनि कम्पनीले आफ्नै तरिकाले म्यानेज गरिदिएको हुन्छ, कम्पनीले आफ्नो तर्फबाट जम्मा गरिदिएको हुन्छ। कसरी हेर्नुहोला, जस्तो उदाहरणको लागि यदि कसैको पनि प्रोडक्ट्स साथमा नोनी छ भने नोनी निकाल्नु है, नोनी जसलाई यसको जिज्ञासा छ उहाँहरूले त अवश्य निकाल्नु है। जस्तो नोनी हातमा लिनु, सबैको आसपासमा जहाँ पनि नोनी छ, नोनी प्रोडक्ट्स त जसले पनि लिनु भएको छ, लिइरहनु भएको छ, त्यसलाई हातमा लिनु, किनकि यहाँ एक नम्बरमा नोनी नै, नोनीको बारेमा दिएको छ। अब हेर्नु त्यहाँनिर, सरी, अब त्यहाँ हेर्नु नोनीमा बाहिर डब्बामा कति लेखेको छ एमआरपी, नोनीमा डब्बामा एमआरपी कति लेखेको छ चेक गर्नु, कति
890। 890।
890, ठिक छ, 890। अनि हामीलाई पर्ने चाहिँ कति हो, मतलब कम्पनीले हामीलाई अलरेडी एउटा अर्डर फर्म बनाएर दिएको छ, त्यो अर्डर फर्ममा पहिल्यै लेखिएको हुन्छ डिस्ट्रिब्युटर प्राइस, त हामीलाई पर्ने चाहिँ कति हो भन्नुहोस् त,
800।
800 रुपियाँ। त यो चिज कहाँ लेखिया छ, म यसलाई पनि देखाउन चाहन्छु। यो चिज यहाँ लेखिया छ, हेर्नुहोला, यो सब चिज तपाईँले अपलाइनको माध्यमबाट मगाउन सक्नुहुन्छ। तपाईँको जो पनि जसले पनि तपाईँलाई जोइन गर्नुभयो उहाँबाट यो मगाउन सक्नुहुन्छ। उहाँसँग छैन भने उहाँले उहाँको अपलाइनबाट मगाउनुहुन्छ। यो रिले यसरी नै चल्छ, कहिल्यै पनि मलाई आएन भनेर आत्तिएर बस्नु पर्दैन होइन। तपाईँलाई जिज्ञासा छ, तपाईँले आफ्नो सिनियर अथवा अपलाइनलाई भन्नु, अपलाइनलाई पनि आउँदैन केही फरक पर्दैन, अपलाइनले अपलाइनले सोध्छ, उसले आफ्नो सिनियरलाई सोध्छ।
उसलाई पनि आउँदैन, उसले माथिकोलाई सोध्छ। तर यसरी माथि माथि गर्दै कम्पनीसम्म पनि पुगिन्छ, तर कोही न कोहीबाट तपाईँले आफ्नो शङ्काको समाधान अवश्य पाउनुहुन्छ, आफ्नो जिज्ञासा तपाईँको अवश्य मेटिन्छ। बस तपाईँमा त्यो जिज्ञासा राख्ने हिम्मत अनि त्यो पाउने धैर्य पनि हुन पर्यो, ठिक छ? त हुनसक्छ, किनकि तपाईँको अपलाइन पनि 100% यसैको लागि भनेर बसिया हुँदैन, आफ्नो काम गर्दा गर्दै यो बिजनेसलाई, यो कामलाई अगाडि बढाइरहेको हुन्छ, होइन? हो त्यो कारणले कहिलेकाहीँ उसलाई पनि नआउन सक्छ, केही छैन, तर उसले पनि आफ्नो सिनियरबाट यो लिन सक्छ, अथवा ऊभन्दा माथिको सिनियरबाट अथवा कोहीबाट पनि त्यसको शङ्का समाधान पाउन सक्छ, होइन? त यो चिज तपाईँहरूले आफ्नो अपलाइनबाट प्राप्त गर्न सक्नुहुन्छ। यो प्रकारको एउटा अर्डर फर्म अलरेडी तपाईँहरूलाई यो पिडिएफको रूपमा मिलेको हुन्छ। जसले वाट्सएप चलाउनुहुन्न, पिडिएफ डाउनलोड लिन पाउनुहुन्न, उहाँहरूले चाहे त्यसको स्क्रिनसट गरेर अपलाइनबाट मगाउन पनि सक्नुहुनेछ। त यो प्रकारको हेर्न आएको छ है। एक नम्बरमा नै नोनी छ, मैले बिलमा नोनी लिएको थिएँ, यहाँ पनि एक नम्बरमा नोनी छ। यहाँनिर डिपी प्राइस, मतलब यो भनेको हामीलाई पनि प्राइस, उमाज्यूले भर्खर भन्नुभयो डब्बामा लेखिएको छ 890 है, डब्बामा कति लेखेको छ? एमआरपी म्याक्सिमम रिटेल प्राइस 890, हामीलाई पर्ने कति हो? 800 रुपियाँ, ठिक छ। त सामान्यतया हामीलाई पर्ने के हो? 90 रुपियाँ डिस्काउन्ट मिलेपछि हामीलाई पर्ने चाहिँ 800 रुपियाँ हो। तर मैले भन्छु नि यो कम्पनीले जम्मा गर्छ भनेर किन भनेको, अब यदि बिलमा, हाम्रो बिलमा यदि 800 रुपियाँ नै राखिदियो भने, यदि 800 रुपियाँ नै राखेको छ मतलब तपाईँले बाट 13% भ्याट एक्स्ट्रा लिएको छ कम्पनी है। अब हेर्नु है, एक नम्बरमा नोनी छ, अब नोनीमा के 800 रुपियाँ राखेको छ? हेर्नुहोस् त, यदि 800 रुपियाँ राखेको भए चाहिँ के हुन्थ्यो कि जो तलतिर 13% भ्याट लिएको छ यो अतिरिक्त पर्थ्यो हामीलाई है। तर यहाँनिर सामान्यतया त्यसको नोनीको एमआरपी 890, हामीलाई पर्ने भनेर पहिले नै एउटा लिस्ट दिएको छ त्यो 800, र यहाँ कम्पनीले बिलमा तपाईँलाई 707 रुपियाँ लगाएको छ, यानि 93 रुपियाँ कम लगाएको छ, ठिक छ। यसको मतलब हामीलाई पर्ने जुन 800 रुपियाँ प्राइस छ नि, हो त्यही भित्रैबाट कम्पनीले भ्याट जम्मा गरिदिएको हुन्छ, किनकि यो त जरुरी छ। यदि यो ट्रान्जेक्सनमा, कुनै पनि ट्रान्जेक्सनमा भ्याट जम्मा भएको छैन मतलब फेरि त्यो दुई नम्बरी हुन्छ, सरकारले कुनै पनि बेला घाँटी समाइदिन सक्छ फेरि। सो भ्याट जम्मा भएको छ मतलब तपाईँको यो ट्रान्जेक्सनमा भ्याट जम्मा भएको छ, यसको मतलब काम सही छ, 100% नम्बर 1 काम छ। यदि सरकारलाई लगातार यो सम्पूर्ण चिज 100% गइरहेछ त फेरि उसले केही पनि गर्न सक्दैन। यो भ्याट छल्ने कोसिस गर्यो भने कुनै पनि कम्पनीले त्यो कुनै पनि बेला बन्द हुन सक्छ, कुनै पनि बेला फेरि जान्छ। यो त तपाईँले। अनि अर्को कुरो, अब अर्को प्रश्न उठ्छ, सर हामीले त अहिलेसम्म तिरेका थिएनौँ, किन नतिर्नु? तपाईँले जुन म्याक्सिमम रिटेल प्राइस प्रोडक्ट्समा लेखेको जुन दाममा तपाईँले किन्नुहुन्छ नि, त्यो सबै अलरेडी तिरिएको हुन्छ, यो सबै भ्याट स्याट सबै तिरेर तपाईँलाई आएको हुन्छ, ठिक छ। तर ध्यान राख्नु, जब कम्प्युटराइज बिलिङ हुँदैन नि त्यति बेला तपाईँको काटिएको जुन भ्याट छ नि त्यो यदि सही छ त सरकारमा जान्छ, देशमा जान्छ। यदि बिचमा डुप्लिकेसी केही गरेको छ भने फेरि त्यो एक कुनै व्यक्तिको हातमा त्यो गएको हुन्छ। जुन पैसा हामीले देश विकासको लागि भनेर दिएका हुन्छौँ त्यो पैसा एक व्यक्तिको हातमा गएको हुन्छ, सामान्य बाहिर मार्केटमा चाहिँ। तर यहाँ चाहिँ 100% देशको लागि भनेर, देश विकासको लागि भनेर यो प्रकारको यसरी गएको हुन्छ। तर फेरि पनि मैले भनिदिन्छु, जति पनि प्रोडक्ट्सहरू छ हर प्रोडक्ट्समा तपाईँले जस्तो नोनीको मैले एक्जाम्पल लिएँ, हरमा यस्तै त हामीलाई जुन डिस्ट्रिब्युटर प्राइस दिएको हुन्छ हो त्यही भित्रबाट नै कम्पनीले आफ्नो तर्फबाट यसरी यो जम्मा गरेको हुन्छ। सो अहिले पनि एक नम्बरमा त यो गिफ्टवाला जुन आइटम छ, आशा गर्छु यसमा तपाईँलाई अब कन्फ्युजन रहेन है। त्यहाँ प्राइस त लगाइएको हुन्छ, त्यति नै तलतिर डिस्काउन्ट दिएको हुन्छ भने 13% भ्याट अलरेडी कम्पनीले हामीलाई जुन भनेको छ अर्डर फर्ममा हो त्यो भित्रैबाट अलरेडी कम्पनीले जम्मा गरिदिएको हुन्छ, ठिक छ। त सो तपाईँलाई पहिल्यै एक निर्धारित जुन अमाउन्ट हामीलाई दिएको छ अर्डर फर्ममा त्यो हिसाबले नै हामीलाई परेको हुन्छ, जुन मैले तपाईँलाई भर्खर देखाएँ, ठिक छ। यो